कुरा गर्दै जाँदाखेरि उहाँको, किनभने बाउको नाम नलिकन छोराछोरीको नाम अलिकति मिल्दैन होइन, र होइन रियली कुरो हो यो। चाहिँ उद्धव सुमित्र पाठकजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र कुरा गर्दै जाँदाखेरि अर्को कुरा गर्यो भन्नु होला, यहाँ कुरा उठिहाले, स्वर्णिम वाग्लेका कुराहरू पनि उठिए। अब म उभियो कि रवि लामिछानेको यो त खुट्टा तानिहाल्छ, विरोधी भनेर भनिहाल्छन्, त्यसले चिन्छन् र भर्रै श्रद्धाञ्जली पनि आइहाल्छ, रिप पनि आइहाल्छ है। हिजोको दिनमै मैले भनेको रवि लामिछाने चाहिँ के हो भनेर पनि मैले भनेको थिएँ, यहाँ कुरा म उठाइहाल्छु। अब तपाईँको अहिले करोडौँको गाडी चढी हिँड्नुहुन्छ, उहाँ चाहिँ एउटा छाप्रोमा गएर माथि चाहिँ एउटा सभासद जस्तो व्यक्ति भएर, एउटा देश हाँक्ने व्यक्ति भएर उहाँ छाना छाना गएर भिडियो बनाउनुहुन्छ, यो के हो होइन? स्वर्णिम वाग्लेलाई आफ्नो पार्टी त्यागेर अर्काको पार्टीमा जानुभयो, किन जानुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर त्यहाँ जितिन्छ, त्यहाँ चाहिँ अहिले थाहा भइहाल्यो। साई नेपाली सैनिक भनेको देशको मेरुदण्ड हो, देशको मेरुदण्डलाई कमजोर बनाइसकेपछि के हुन्छ ल भन्नुहोस्। अब हामी भन्छौँ प्रदेश घटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ प्रदेश बढाउनुपर्छ। त्यसै त यी राक्षसहरूलाई पाल्दा पाल्दा, यी चाहिँ चोरहरूलाई पाल्दा पाल्दा, यी भ्रष्टाचारीहरूलाई पाल्दा पाल्दा हाम्रो देश कङ्गाल भइसक्यो। अब त्यसमाथि प्रदेशलाई झन् बढाउँदै लाने भनेदेखि हाम्रो देशको हालत के हुन्छ? मुहान कहाँ छ? मुहान त्यहीँ हो, आउने कहीँ केही पनि होइन। त्यस कारणले यो सबभन्दा ठुलो कुरो हिजोको दिनमा अहिले रवि लामिछानेका पार्टीका चाहिँ सबैको सदस्यहरूको चाहिँ हालत हेर्छु म। कोही मैले बिहा नै गर्न पाउने मेरो व्यक्तिगत जीवन भनेर भन्नुहुन्छ, कोही उहाँ बिचरा उहाँ चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको श्रीमती बितेको बेला एउटा शोकाकुल भएको घडीमा तपाईँले के गर्नुभयो प्रधानमन्त्रीज्यू? देशको लागि उहाँले आफ्नो श्रीमतीलाई गर्न सक्नु भएन, आफ्नो श्रीमतीलाई के गर्नु, देशको लागि के गर्नुहुन्छ भनेर भन्नुभयो। भने चाहिँ उहाँले चाहिँ ल है म औषधि खुवाउन जाँदैछु चाहिँ डाक्टर साहब म औषधि चाहिँ खुवाउन जाँदैछु भनेर श्रीमतीलाई फोन चाहिँ उहाँलाई फोन गरेर चाहिँ श्रीमतीलाई हेर्न जाने त होइन होला। त्यस कारणले सबभन्दा ठुलो उहाँहरू सच्चिनुपर्छ। साँच्चै देशको लागि आउनु भएको भने विदेशको एजेन्डा होइन, विदेशीको तस्कर होइन, विदेशको दलाल होइन भने सच्चिनु पर्यो। देशको लागि, यो राष्ट्रको लागि चाहिँ उहाँहरू सच्चिनुपर्छ। यदि सचेन भने भोलिका दिनमा अब आउने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी खल्लास लेखेर राख्नुहोस्, किनभने जेसुकै भन्नुहोस् तपाईँहरू, मलाई केही आपत्ति छैन। त्यस कारण सबभन्दा ठुलो कुरो देशको लागि गर्ने, देशको लागि राष्ट्रको लागि लड्ने भनेदेखि त्यो उहाँ गएर चाहिँ एउटा भत्किन्ला घर घरमा गएर चाहिँ फोटो खिच्ने बेला होइन। आउनुहोस्, गर्नुहोस्। अहिले प्रधानमन्त्रीले गर्दै गर्दाखेरि गर्नुभयो नि त, उहाँहरूले सिनको भाँच्छु भन्दा पनि त्यो तहल्का वा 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 वा, अब खोइ त गर्नेलाई चाहिँ गर्नेलाई ताली बजाउनु पर्दैन, हेर्नु पर्दैन गर्नेलाई। त्यस कारणले मैले जे गर्नु भएको छ प्रचण्डजीलाई राष्ट्रपति फेरि जी भन्नु, फेरि उहाँ सामान्य प्रधानमन्त्रीज्यूलाई जी भनेर भन्नु होइन, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सल्युट गर्न चाहन्छु म। उहाँले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ। यसै गरी भ्रष्टाचारलाई, यो मिसन नेपालको उद्देश्य पनि त्यही हो, भ्रष्टाचारलाई यहाँ कुरै आएन आज। खोइ भ्रष्टाचार जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, जहाँ दलाली जन्मिन्छन्, जहाँ तस्करी जन्मिन्छन्, हामी जस्ता युवा मिसन नेपालमा खडा भएका छौँ, हामी जस्ता योद्धा छौँ। त्यस कारण भोलिका दिनमा खबरदार भन्न चाहन्छौँ, हामी आजैदेखि हामी चाहिँ यसै मिसन नेपालमा आबद्ध भएर यो भ्रष्टाचार विरुद्ध, तस्कर विरुद्ध, दलाल विरुद्ध यो देशलाई जोगाउनु सबभन्दा पहिला हामी जोगिनु पर्यो, के हाम्रो राष्ट्र जोगिनु पर्यो। राष्ट्र जोगियो भनेदेखि हामी जोगिन्छौँ, होइन भनेदेखि नेपाल भन्ने भोलि एकादेशमा नेपाल भन्ने देश थियो, त्यहाँ नेपाली भन्ने जनता थिए रे भन्ने खालको कथा कथन गर्न नपरोस्। र अन्तमा यी कुराहरू, आज कुरा यातायातका कुराहरू छ, यातायातको कुरा चाहिँ अचम्म हुन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ विभिन्न नियमहरू लागू भएका छन्, विभिन्न चाहिँ छन्, जसरी यहाँ मजदुरहरूले मजदुर यातायात व्यवसायमा दुःख हिजोको दिनमा लकडाउनको समयमा परेका ऋणहरू बिचरा त्यो यातायात व्यवसायीहरूले अझै पनि तिर्न सकेका छैन, तिनीहरू आत्महत्या गर्ने स्थितिमा छन्। त्यो कसले हेर्छ यी समस्याहरू। अर्को कुरो, ट्राफिकको पनि ज्यादती देखिन्छ बाटोमा, केही गर्नु पर्दैन। म अलिकति आफू कहीँ हतारमा हिँडेँ भनेदेखि बाँकटै छेकेर आउँछ ट्राफिक त, कहाँ कहाँ के के नै चोरेर हिँड्या, आफ्नो साधन लिएर हिँड्नु छ, के के नै चोरिदिनु जस्तो। त्यस कारणले एकपल्ट मैले भनेको थिएँ, एकपल्ट त्यो चेकिङको टाइम पनि थिएन बालाजुमा, म स्पिडमा जाँदै थिएँ, म हतारमा थिएँ, आउनुभयो बाँकट फिजाएर, चाबी माग्नुभयो, तपाईँको बाउले किनिदिया हो र यो, मैले चाहिँ किन दिने, तपाईँको बाउले किने हो भनेर, हो मेरै बाउले किने भने त्यसरी समातेर बसेँ। अनि एकछिनपछि उहाँ चाहिँ यता पाखातिर हाल्नु, म हिँडेँ। त्यस कारण यस्ता खालका ज्यादतीहरू पनि ट्राफिक दाजुभाइले पनि, किनभने प्रहरी मेरो साथी भनिन्छ, पूर्व डिएसपी नै अगाडि हुनुहुन्छ, प्रहरी मेरो साथी हो कि होइन उहाँलाई पनि सोध्छु म, होइन प्रहरी। त्यस कारणले साथीले साथी जस्तो व्यवहार गर्नु पर्यो। त्यसरी डाँका र बाटोमा हिँड्नेलाई अझ अर्को कुरा पनि भन्छु, यातायातको कुरा भएर एक म दुई पटक भइसक्यो त्यो तपाईँको केशर मलबाट टर्न युटर्न गर्ने बेला म यहाँनिर गएर बसेको हुन्छु, युटर्न त यता जाने इन्डिकेटर बाले हुन्छु, अनि यता जा यता जा भन्छ, जा म चाहिँ उ गरेर हुन्छ, हो हो अरे यार बाटोमा उनीहरूले नमस्ते गरेर पनि सल्युट गर्नुपर्ने मान्छेहरू हिँडिरहन्छ, कसलाई तँ भने, कसलाई तँ भने भने ए हजुर यताबाट गइसक्यो भने मैले गइसक्यो खोजेको होइन, सिस्टम खोजेको, तपाईँले मलाई तँ भन्ने हो, म पनि तँ भनौँ।
भनेर मैले धेरै पटक डिस्कस भएको छु। त्यस कारणले यी कुराहरू धेरै कुराहरू हामीले रोडमा हिँड्दा यहाँ प्रहरीले हेर्ने व्यवहार सबभन्दा ठुलो कुरो यहाँ यातायात र जुन एउटा चाहिँ एउटा ग्राहक पेसेन्जर हुन्छ त्यो बिचको दूरी पनि गलत छ। त्यो बिचको जस्तो यातायातमा के हुन्छ भनेदेखि पेसेन्जरले खोजिरहन्छ, अरे यो त खले भनेर भनिरहन्छ, अरे यो त ड्राइभर भनेर हेरिरहन्छ। अब चाहिँ पेसेन्जरले अब त्यहाँ उहाँहरूले पनि अरे यिनीहरू त यो केही न केहीको पेसेन्जर, यिनीहरूलाई आवश्यक परे चाहिँ चढ्छ नत्र चढ्दैन भनेर त्यही खालको व्यवहार हुन्छ। यो खालको दूरी खै त। र प्रहरीमा पनि प्रहरीले सबैलाई देख्ने भनेको तपाईँलाई होस् उहाँलाई होस् उहाँलाई चोरै हो, डाँकै होइन त फटै हो, चोरै मात्र भन्छ। त्यस कारण प्रहरी मेरो साथी कसरी भयो होइन? त्यस कारणले यो बिचको एउटा दूरी, एउटा हामी पब्लिक आम पब्लिक र प्रहरी बिचको दूरी पनि राम्रो हुनु पर्यो। र अर्को एउटा साई नेपाली सैनिक जाँदा जाँदै भन्छु, साई नेपाली सैनिक भनेको देशको मेरुदण्ड हो। यो घटाउने कुरै नगर्नुहोस्। वाग्लेजी बौलाउनु भएको क्यारे होइन, यसरी ट्रिटमेन्ट गर्नु जानुहोस्। तपाईँहरू यस्तै हुँदै भनेदेखि रवि लामिछानेजीलाई तपाईँले सकाउनुहुन्छ कि राखिदिनुहोस् कि अलिकति ठाउँ, रवि लामिछानेजीलाई ठाउँ राखिदिनुहोस्, यस्तो नगर्नुहोस्। र अर्को कुरो आर्मीमा पनि अलिकति हामीले देखेका कुराहरू यो देशको लागि राष्ट्रको लागि खट्नु पर्यो। खालि यसरी यो गरेर मात्रै बसेर के गर्नु? चिफ साहबको घरमा गएर भकार सर मात्रै पनि अलिकति भएन होला, त्यहाँ गएर खेत खनेर मात्रै पनि भएन होला, देशको लागि खनिदिनु होला। चिफ साहबको घरमा खेत खन्ने, त्यहाँ गएर लुगा धुने त्यो काम चाहिँ बन्द होस्। हामी राष्ट्रको लागि हुन्छ। तपाईँहरू साथमा छौँ। त्यस कारणले सबैले तपाईँ हामी सम्पूर्णको दायित्व भनेको राष्ट्रको सम्पूर्ण हामी राष्ट्रलाई समर्पित हुनुपर्छ भन्ने बिदा हुन्छु। नमस्कार।
साह्रै आफ्नो सान्दर्भिक भनाइ राखिदिएर जानुभएकोमा देशको परिस्थिति र ट्राफिकको ज्याजती, प्रहरीको ज्याजती, सेनालाई चाहिँ आक्रमण गरेको विषयमा लिएर आफ्ना जुन भनाइहरू राखिदिनु भयो उहाँलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कलाकार सविता भट्टराईजीलाई पनि छोटोमा आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी चाहिँ म मिसन नेपालका संस्थापक अध्यक्ष केपी शर्मा पन्थी जो पूर्व डिएसपी पनि हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ सबैजनालाई चाहिँ समेटेर लानु भएको रहेछ। एउटा म त कलाकार परेँ होइन, सबै थरी यातायात व्यवसायदेखि लिएर होइन, नारी जेनिसा दिदी हुनुहुन्छ होइन, महिला विभागको प्रमुख, उहाँ चाहिँ अभियन्ता पनि हुनुहुन्छ। त्यसै गरी हरि उदासी सर, गुरु नम्रादेखि लिएर सबैजनालाई समेटेर लिएर जानुभएको रहेछ होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको मिसनलाई चाहिँ सल्युट गर्नुपर्छ, किनभने उहाँको अभियान नै विगत 10 वर्षदेखि नै होइन, विगत 10 वर्ष अगाडिदेखि सञ्चालन भएको भनौँ या स्थापना भएको मिसन नेपालको चाहिँ एउटा मुख्य योजना भनेकै समाजमा रहेका विकृति, विसङ्गति, घुसखोरीदेखि लगायत कालाबजारीदेखि लगायत नारी हिंसा सम्मलाई रोकथाम गर्ने चाहिँ उहाँहरूको मिसन छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि अब धेरै महिलाहरूको विषयमा बोल्दै आएको छु, कलाकार भए पनि होइन, धेरै अहिले पनि 21औँ शताब्दी भने पनि नारीहरू अझै पनि हिंसामा हुनुहुन्छ, अझै पनि न्याय पाउनु भएको छैन। भनौँ अहिले भनिन्छ नारी चाहिँ बढी भए नारीले चाहिँ महिलालाई हिंसामा पार्छन् भनेर विभिन्न घटनाक्रमहरू आइरहँदाखेरि महिला पनि उत्तिकै पीडित छन् आजको 21औँ शताब्दीमा, यो पनि भन्न चाहन्छु। र अब भनौँ न देश बनाउन चाहिँ सबैजनाको उति नै भूमिका रहन्छ, कलाकार मात्र होइन सबैजना होइन, भनौँ न हामी कलाकार मात्र होइन कि यो देशको नागरिक पनि हौँ। एउटा कुरा चाहिँ मैले हिजो भर्खर न्युजमा हेरेको थिएँ, पत्रकार सोनु जो चाहिँ होइन बिहारी पत्रकारसँग चाहिँ होइन टक्कर दिनुभएको थियो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हामी पत्रकारहरू अहिलेको च्यानलहरू कहाँ सीमित भयौँ भने श्रीमान श्रीमतीको झगडामा होइन, खालि यस्ता काण्डहरूमा चाहिँ धेरै पछ्याउने, त्यही भएर मान्छेहरूले युट्युबे भन्छ नि, श्रीमान श्रीमतीको झगडादेखि लिएर एउटा भनौँ जे चाहिँ नचाहिँदो कुरा हुन्छ त्यसलाई भाइरल गराइदिने क्रममा चाहिँ अब भनौँ त्यो भइरहँदाखेरि सबैजनाले हेप्न थालेका थिए, पत्रकार हो कि युट्युबे हो भनेर। पत्रकारको मान्यता नभइरहेको बेलामा उहाँ सोनुले जुन काम गर्नुभएको छ त्यसमा चाहिँ सल्युट भन्नुपर्छ। अझै पनि इन्डियनहरूको बिहारीहरूको चाहिँ हामीप्रति कति त दादागिरी, हाम्रै मुलुकमा आएर हाम्रै राष्ट्रमा आएर हाम्रै माटोमा टेकेर चाहिँ हामी नेपालीहरूलाई नै हेपेको भनौँ न कसरी बोलेका छन् उनीहरूले, त्यसमा चाहिँ टक्कर दिन सक्नु भएकोमा चाहिँ धन्यवाद भन्नुपर्छ उहाँलाई पनि। र मेन गरी धन्यवाद चाहिँ मिसन नेपालका अध्यक्ष केपी शर्माज्यूलाई दिन चाहन्छु। धन्यवाद सर।
धन्यवाद आफ्नो अमूल्य।
जस्तो यहाँ चाहिँ कलाकार भएकोले गर्दाखेरि हामीले एउटा अलिकति पछिल्लो समयको यो चर्चित घटना पनि भनौँ होइन, त्यो शाहरुख ताम्राकारको बारेमा चाहिँ अलिकति बजारमा यो धेरै अन्यलमा छ यो घटनाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर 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 अब शाहरुख ताम्राकारको विषयमा चाहिँ होइन, अब हिजोदेखि 10 दिन, जब 10 दिन भयो त्यो बेलादेखि चाहिँ यो घटना चर्केर आयो होइन। किन भन्दाखेरि यहाँ चाहिँ विभिन्न कुराहरू आएका, तान्त्रिकका कुराहरू पनि आए, तपाईँले सोधिहाल्नुभयो होइन, मसान घाटका कुरा आए। राति 6 महिना अगाडि चाहिँ नम्रता ताम्राकार, ए सरी नम्रता श्रेष्ठ जो हुनुहुन्छ कला हिरोइन होइन, उहाँले चाहिँ शाहरुख लगायत त्यहाँ त्यो फिल्मको डाइरेक्टरदेखि लिएर होइन 3जना चाहिँ जानुभएको रहेछ। एउटा तान्त्रिक हुनुहुँदो रहेछ क्या। म चाहिँ के भन्न चाहन्छु भने यस्ता कुराहरू आइरहँदाखेरि त्यो तान्त्रिकका कुरा, बुट्टीका कुरा आइरहँदा जो चाहिँ सानो ताम्राकारलाई पनि थाहा रहन्छ, खुद छोरालाई होइन अलि अगाडि सुनको सिक्री लाउनु दिनुभएको रहेछ, तर लास जलाउने बेला चाहिँ छोराको घाँटीमा चाहिँ बुट्टी पाइयो होइन। त्यो कुराले चाहिँ धेरै नै खैरा बैला नै मचिएको छ। अनि त्यो सेतो घर, बुढा नीलकण्ठका सेतो घरदेखि लिएर गाँजाका कुराहरू अनि लिभिङ टुगेदरका कुराहरू त्यो त हामीलाई होइन यथेष्ट थाहा छैन। किनभने त्यो ह्यासट्याग मायामा चाहिँ 6 करोड अहिले 45% नभइकन सिद्धिएका कुरा। अनि अर्को कुरा मेन कुरा कहाँ आएर ठोकिएको छ भने तान्त्रिकका कुरा, किन लगाइदिए त बुट्टी? अनि 2 दिन अगाडि यदि केही थिएन, त्यो बुट्टीमा केही पनि थिएन भने डिरेक्टरले चाहिँ 2 दिन अगाडि त्यो बुट्टी फुकालेर चाहिँ किन फ्यालिदिए? यसमा चाहिँ नम्रता श्रेष्ठज्यूलाई चाहिँ मिडियामा आएर यो कुराको चाहिँ होइन, किनभने उहाँमाथि प्रश्न चिन्हहरू धेरै उठेका छन्, धेरैजनाले उठाएका पनि छन्, हामी त उठाउन चाहँदैनौँ, तर पनि उहाँले चाहिँ अब प्रश्न पारिदिनुपर्छ र त्यो तान्त्रिक को हो त? म चाहिँ के भन्छु भने फिल्मको मुहुर्त हुन्छ, शुभ मुहुर्त हुँदाखेरि दक्षिणकालीमा गएर भाकल राखेर बोका काटिएला होइन, मनोकामना भाकल राखेर बोका काटिएला, तर राति 12 बजे मसान घाटमा गएर बोका काटिने र बुट्टी बाँधिदिने भनेपछि यो चाहिँ के हो त? साँच्ची नै फिल्मकै प्रमोसनको लागि या होइन त्यो फाइनेन्सियल म्यानेजमेन्ट होस् भन्नकै लागि नै त्यो बोका काटिएको हो कि अरू केही हो भन्ने चाहिँ सबैमा आम चासो पनि छ होइन, अब त्यो गुनासो पनि छ, त्यो कुराको छानबिन होस्। अहिले चाहिँ सानु ताम्राकारले चाहिँ माली प्रहरी चौकीमा अहिले उजुरी पनि दिनुभएको छ जस्तो लाग्छ मलाई, छानबिन होस् भनेर होइन। त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घले पनि एउटा विज्ञप्ति निकालेको छ, यो मिडियामा आएको कुरालाई चाहिँ सत्य तथ्य छानबिन होस् होइन, के होस्। अब एउटा उहाँहरूको छोरा त बितेर गयो, तर बित्नुको कारण पनि त चाहियो नि, किनभने अब सानु ताम्राकारको एक्लो छोरो होइन, उहाँलाई के नपुग्दो थियो र बित्नुलाई भन्ने सबैजना आश्चर्य भएको बेलामा चाहिँ होइन, अब भनौँ यसको कारण पनि खुल्न जरुरी छ र हिजो चाहिँ अस्तिदेखि आइरहेको कुराहरूमा चाहिँ के हो सत्य तथ्य छानबिन होस् र जो अपराधी छ भने त्यसलाई कारबाही हुनु नै पर्छ। म चाहिँ यही भन्न चाहन्छु। हस्, धन्यवाद।
पनि कोरियन भाषा सिक्यो अनि के गर्ने भन्दा विदेशीको चाहिँ हामी नोकर। हामीसँग यत्रो जलस्रोतको देश छ। चाइनाले 7 तलसम्म कृषि गरेर चाहिँ उत्पादन गरेर हरेक धान सुद्धा हरेक फलाइरहेको छ, समुद्रसम्म छोडेको छैन भने आज हाम्रो देशमा चाहिँ यत्रो जलस्रोत भएर पनि आज हामी अर्कोको देशबाट चाहिँ बन्द गरिदियो भने हामी चाहिँ आज खाना नपाउने स्थितिमा पुग्न पर्ने स्थिति छ। भन्नाले यो चाहिँ एउटा के भइरहेछ भने हाम्रो एउटा सही खालको एउटा देश चलाउने व्यक्ति नभएको कारणले गर्दाखेरि आज पछाडि परेको हो। र अर्को कुरा के छ भने जुन अहिले सैनिकको कुरा आइरहेको छ, सैनिक त नेपाललाई चाहिँ भन्यो भने त 50 लाखभन्दा माथि भर्ना गर्नुपर्छ। तब अनि त्यसलाई केमा लाउने त, के गर्ने भन्दाखेरि हरेक देशको चाहिँ विकासको लागि लगाउने, रोडदेखि लिएर हामीले चाहिँ कृषि उत्पादनदेखि लिएर विकासको लागि। आज चाइनाले चाहिँ आफ्नो देशको पानी चाहिँ आफ्नै देशमा चाहिँ विकासको लागि लगाएको छ भने हाम्रो यत्रो चाहिँ पानीहरू जलस्रोतको देश भएको देशमा आज धान चामल हरेक कुरा चाहिँ तेलदेखि लिएर हरेक कुरा विदेशबाट आउनुपर्छ। भएका कल कारखाना उद्योग धन्दाहरू त्यसलाई चाहिँ खोजी खोजी हामीले बढाउनु पर्ने ठाउँमा आज हामी बेचेर हामी चाहिँ हाम्रो चाहिँ जनताहरू विदेश हुन बाध्य भएका छन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ सबैभन्दा ठुलो कुरा स्वास्थ्य र शिक्षा फ्री गरेर प्रत्येक युवालाई चाहिँ यसलाई केमा लाउँदाखेरि ठिक हुन्छ त्यो हेरेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो खुबी अनुसार चाहिँ कृषिदेखि लिएर हरेक कल कारखाना उद्योग धन्दामा चाहिँ लगाउने हो भने, विकास गर्ने हो भने आज देश चाहिँ कहाँबाट कहाँ पुग्थ्यो भने आज पछाडि पर्नुको कारण एउटा सही खालको देश चलाउने व्यक्ति नभएको कारणले गर्दा नै आज पछाडि पर्न गएको, त्यही भन्न चाहन्छु। नमस्कार।
धन्यवाद नवराज गुरुलाई पनि आफ्ना अमूल्य भनाइहरू राखिदिनु भयो। देशमा चाहिँ अब जुन विकराल अवस्था छ, हाम्रो धर्ममा प्रहार भएको छ अथवा सेनामा प्रहार भएको छ, यो प्रहारलाई रोक्नुपर्छ भन्ने आफ्ना अभिव्यक्ति दिएर जानुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मिसन नेपाल रूपन्देहीका अध्यक्ष सलिन भुनियाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी रूपन्देहीकै नारी संयोजक रूपन्देहीका ईश्वरीवती मल्ल ईश्वरीवती मल्ललाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यसै क्रममा चाहिँ उहाँलाई सम्मान पत्र पनि हाम्रो मिसन नेपालले।